हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। भन्दै त आज यस्तो चिसो चिसो मौसम छ, भ्लग नबनाएको पनि धेरै दिन भइरहेको छ। र हाम्रो विनय भाइ र हाम्रो यो दोकान, मेरो दोकान छ यहाँ चाहिँ, यो चाहिँ छत्रेबाँसको श्रीराम भेटनेरी सेन्टर भइहाल्यो होइन, होलसेल अथवा अनि रिटेल पसल भयो चाहिँ। र आज चाहिँ हामी यात्रा गर्दैछौँ पात्लेखेतसम्म छौँ, पात्लेखेत होइन एक्लेखेत। त्यहाँ चाहिँ हामी जाँदाखेरि चाहिँ भिडियो बनाउँदैन किनभने हामीसँग 52% चार्ज छ। फर्कीमा पुगेर फर्किँदाखेरि कति पर्सेन्ट हुन्छ त्यसपछि हामी चाहिँ सुरु गर्नेछौँ। हस्त नमस्ते, सिउ स्टे ट्युन है केटा हो, अफ रोड राइड हो नि त इबीमा, त्यो नखोल।
के भएको?
भाइले चाहिँ अन र अफ गर्दा गर्दै ब्याट्री सक्दिन लागिसक्यो। हामी चाहिँ अहिले नबुद्धाभन्दा ठ्याक्कै मुनि आइपुगिसकेका छौँ होइन। अब हाम्रो चाहिँ चार्ज यहाँसम्म आउँदाखेरि 47% 5% गएको छ। 3 किलोमिटर 3.1 किलोमिटर आयौँ, किनभने हामीले वाइल्ड पारामा कुदाइरहेका छौँ क्या। आज चाहिँ रेस खेलिरहेको छौँ युनिकर्नसँग।
रेस खेले त।
र अब यहाँबाट चाहिँ हामी एक्लेखेत भन्ने ठाउँमा निस्किन्छौँ होइन। अनि अफरोडको अनुभवमा इभी स्कुटर छ अहिले चाहिँ म इभीको कुरा गर्छु होइन। अब पछि पछि मैले कार किनेपछि मैले कार पनि सिटी कार रोजिरहेको छु, तर सिटी कार भए तापनि मैले चलाउने अफरोडमा हो होइन। त्यो भएर अब हेरौँ, म नै कन्फ्युज भइरहेको छु अब कुन लिने भनेर होइन। वैशाखमा झिक्नुपर्ने छ, वैशाखमा चाहिँ म लिन्छु नै।
कमेन्ट।
कमेन्ट अब नामी चाहिँ पहिलो नम्बरमै छ मेरो लागि अहिले। अन्त केटाहरूले साइकल चढेर हिँड्नुपर्ने, कानमा बोकेर हिँडेको छ।
क्यामेरा खिच मोटे। मापचोटो पऱ्यो हेर हो।
कहाँको भन्छ चिने
क्यामेरा नखिच्नु न क्या हामीलाई। ब्रा
नखिच्नु भन्ने हो क्या, मोटे भन्ने हो।
आफू चाहिँ
सुई लगाइदिन्छ नि, खसी बनाउँछ नि मैले त केटा हो। चिने त्यसलाई? ए मलाई हाम्रो गाउँको मान्छेको बच्चाको सुमतै छैन कि, सुमत जेरो हो यहाँ।
तपाईँकै गाउँको हो?
ए आफ्नै गाउँ त हो नि यो होइन। यस्तो
फुच्चे चाहिँ लास्टमा चाहिँ क्यामेरामा आफू हान्थ्यो।
यस्तो छ हाम्रो भनेर अब कन्टेन्ट भन्ने
मैले चाहिँ माटो खान्छ पो धोपी।
माटो चाहिँ धोबी खान्छौँ हामीले खानु चाहिँ। र हामी चाहिँ अलिकति माथिसम्म खिच्छौँ होला, आउँदाखेरि चाहिँ हामीले फुल्ली खिचाउँछौँ, किनभने अब जाँदाखेरि चाहिँ अलिअलि उकालो उकालो उक्लिनुपर्छ र अलिकति माथि पुगेपछि हामी ओह्रालो झर्नुपर्ने हुन्छ। त्यो घरमा चाहिँ म प्रायः जस्तो बुवा हुँदाखेरि बुवा नै जानुहुन्छ होइन। आज चाहिँ बुवा चाहिँ बनेपा हुनुहुन्छ क्या, त्यही भएर फिल्ड मैले नै हेर्नुपर्ने अवस्था आएको छ।
आज त बनाउनु जाने हो।
अनि म आज मुड चल्यो भने जान सक्छु, मुड नचल्ला पनि सकेसम्म आज चाहिँ पैसा कमाउनुतिर लाग्नु पऱ्यो नि त। अनि अर्को भनेको लिप मोटरको T03 पनि हेरेको छु मैले चाहिँ। त्यो चाहिँ सिटी कार भए तापनि सानो कार भए पनि चिटिक्कको छ, राम्रो छ जे होस् होइन। त्यो हेर्दैछु मैले अहिले चाहिँ अत्यधिक ठुलो कारहरू हेरिरहेको छैन अब, किनभने 10-12 लाख रुपियाँ हामीले खर्च गरिसकेपछि सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि, पेट्रोलवाला गाडी किन्दाखेरि अब गाडी बिचको विषयमा ज्ञान चाहिँ हुँदैन होइन। त्यही भएर बरु 10-15 लाख रुपियाँ दिएर महिनाको 30,000 अथवा 20,000 तिर्ने हिसाबले चाहिँ गाडी लिने हो भन्ने हिसाब हो मेरो चाहिँ। अनि त्यसपछि त जिन्दगानी भने दर्पण छाया हो नि त केटा हो, त्यसको नि भ्लग आउँछ नि त, सब ल्याउनुपर्छ। त्यो बाटो त यहाँतिरको नि भ्लग त प्रायः जस्तो सबै हालिराखेको छु बाटो त,
आजको भ्लगै कस्तो भयो, कालो देख्छ क्यामेराले नै।
त्यो ब्राइटनेस घटाएको छ। अब ल अहिलेलाई यही नै भयो, अब बाँकी हामी जाँदा जाँदै गर्नेछौँ। स्टे ट्युन है त। ओ नाइस म्यान।
भयो।
ल अहिले चाहिँ हामी यता हेर्न सक्नुहुन्छ शङ्खुफेदी, बतासे शङ्खुफेदी। र अहिले हामी चाहिँ यहाँ ठ्याक्क माथि माथि हुँदै एक्लेखेत भन्ने ठाउँमा निस्किँदैछौँ। अब हामी चाहिँ स्कुल आउँछ एउटा होइन, त्यो स्कुलबाट अलिकति माथि जाँदैछौँ। अब गाउँघरको मोह, गाउँघरको चाहिँ नि के भन्ने अब यसलाई ब्युटी भनेकै यही नै त हो। त अब यहाँ वरिपरि हेर्ने हो भने एकदम राम्रो छ कि। यो चाहिँ फेरि ट्रेकिङ जानको लागि एकदमै सुटेबल ट्रेकिङ हिँड्नको लागि सुटेबल रुट पनि हो है टुरिस्टको लागि चाहिँ, किनभने यो ट्रेकिङ रुट हो। हामी चाहिँ अहिले स्कुटर गुडाइरहेका छौँ। यतापट्टि देखाउ त गाउँहरू, वन, अनुपम दृश्यहरू देख्न सकिन्छ। हामी चाहिँ 6 किलोमिटर आइसक्यौँ, 45% चार्ज छ होइन। अब हामी लगभग लगभग यसलाई चाहिँ यतापट्टिको भाग देखाउँदा यतापट्टि के ठाउँ भन्छ भनेर म भनिदिन्छु। ठाउँ पनि एकदम राम्रो छ कि, डाँडा कटेरी भन्छ त्यो ठाउँलाई चाहिँ होइन। त्यो ठाउँतिर नै म पुरा घुमिरहेको छु, डाँडा कटेरी भन्छ।
त्यसपछि यता एक्लै खेत भन्छ होइन। अब हामी चाहिँ स्कुलबाट अलिकति थोरै मुनि पुगेको हुन्छ र यहाँ चाहिँ एकदम राम्रो होटल खुलेको रहेछ है।
त्यही हो,
नाइस म्यान। जस अब चिलमा अब हप्ता दिनमा यसो वरिपरिबाट बोर लगाएर घुम्न आउने हो भने चाहिँ ओरिजिनल ठाउँ छ कि ठाउँ चाहिँ टक्कै यहाँ बस्ने, टक्कै यहाँ होमस्टे अथवा होटलमा बस्दिने, नौबुद्ध घुम्ने, वरिपरि हाइकिङ जाने, ट्रेकिङ जाने, लड्केश्वर जाने होइन।
चिलमा हाने होटेल
त्यसरी मजाले घुमेर फ्यामिली आएर रमाइलो गरेर हिँड्न सकिन्छ। र अब भोलि पर्सि मैले गाडी किनेँ भने नि यही बाटोमा टेस्ट हुन्छन् होइन। अब सिटी कार भन्छन्, अब यी गाउँघरतिर के छ त हेरौँ न। अनि यो जिल्लीको EX5 पनि आउँदैछन् होइन। कुर्नुपर्छ, समयहरू हेर्नुपर्छ, टेस्ट गर्नुपर्छ, अनि चाहिँ अघि बढ्नुपर्छ हामी पनि। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, ग्राभलिङ छ होइन। र ग्राउन्ड क्लियरेन्सको लागि चाहिँ हामीलाई टेन्सन छैन, किनभने सफिसियन्ट छ हाम्रो एफपी मोटर्स यो 5 प्रोमा। र आउँदाखेरि चाहिँ हामी कति पर्सेन्ट चार्जमा घर पुग्छौँ भन्ने कुरो हो। अब यहाँबाट हामी बाइकमा आउनुपर्ने हो खासमा आज चाहिँ है। बिर्सिरहे मैले, त्यस्तो बाटो छ भने नै होस भएन, तै पनि हामीले चाहिँ एकदम कुदाइरहेछौँ होइन। स्कुटर त एकदम बलियो छ होइन। नाइस म्यान। यताबाट चाहिँ शङ्करखेती पुगिन्छ।
हो।
यताबाट यो स्कुल हुँदै पिपल बोर्डलाई दाहिने बनाउँदै अगाडि बढ्नेछौँ।
यो स्कुल कति
यसमा चाहिँ यो स्कुलमा चाहिँ अहिले हाम्रो उषा दिदीको बुवाले पढाउनुहुन्छ जस्तो लाग्यो
अहिले चाहिँ आज चाहिँ बिदा
अहिले। आज बिदा, आज लोसार होइन।
कति
अनि त्यसपछि इभी स्कुटर के किन्नु भने जस्तो हुन्छ गाउँको मान्छेलाई होइन।
छ,
तर त्यो मान्छे गाउँमै लगभग लगभग 50-60 किलोमिटर दिन डेली गुड्छ भने चाहिँ त्यसलाई नै बेस्ट हुन्छ कि इभी स्कुटर चाहिँ।
धेरै गुड्नुपर्छ
धेरै होइन, तेल 50 दिनको 50-60 किलोमिटर 30 किलोमिटर गुड्नेलाई त एकदम राम्रो छ नि। मलाई ठिक छ के, एकदम short and sweet, everything is fine टाइपको छ। अब के हात गल्या हो।
होइन?
अब हामी चाहिँ हुन त अब गोब्रोको चार्ज पन्जेलसम्म के थियौँ ल। अनि अर्को कुरो के थियो भने यहाँ मैले चाहिँ जब यक्स प्लस चढेँ, यक्स प्लस चढिसकेपछि भिआर किनेँ। भिआरको टेस्ट चाहिँ यहाँ आएर गरेको थिएँ है मैले, अफरोड टेस्ट सुरुमा नयाँमा। यति चाहिँ नि बम्पी फिल भइरहेको थियो कि भिआर बेच्दै यक्स प्लस किनेर भिआर किने भनेर। त्यस्तो सस्पेन्सनहरू पनि त्यस्तो हार्ड है, उख्रिने उताबाट घुमेर आएको यो बाटोमा त मलाई त ए कहिले ऊ होला भने जस्तो भइरहेको थियो। अनि यति यो मौसममा चाहिँ यो ठाउँमा चाहिँ एकदमै खराब थियो कि हुन्थ्यो कि यो बाटो ढलान भइसकेको रहेछ, यति यस्तो राम्रो भइसकेको रहेछ। किनभने यहाँ धुलो चाहिँ यति यति गरिदिनु धुलो हुन्थ्यो कि उकालोमा चाहिँ। अनि अहिले चाहिँ ढलान मजाले ढलान भएको रहेछ यो उकालोमा चाहिँ, एकदमै राम्रो छ कुरोकानीहरू।
के गर्दा ढलान गरे अब अनि
अब हामी चाहिँ डेस्टिनेसन प्लेसमा आइपुग्यौँ कि जस्तो पनि लाग्छ होइन।
कति चार्ज छ अहिले?
अब अहिले त 45 छ नि, ओह्रालो लाग्दाखेरि के लाग्छ र होइन। अब हामी चाहिँ जे होस् यही ठाउँ हो भन्ने कुरो चाहिँ हामीलाई फोनमा आएको हो कि भन्ने अनुमान गरेर आउँदैछौँ। अब सायद हुन पनि होला, सायद फर्किनु नपर्ला, किनभने त्यति साह्रो आइँदैन यहाँतिर होइन। र मेरो नम्बर चाहिँ उहाँहरूले राखिरहनु भएको रहेछ। अनि त्यसपछि अब एउटा यो ठाउँमा चाहिँ बुगालेर मैले एकदम राति खाइ नखाइ भए तापनि हामीले भ्याक्सिन लगाएको थियौँ कि, अझै याद आउँछ नगरपालिका आउनुभन्दा अगाडि। यहाँ पनि एक दिन राति पानी झरीमा आएर गाई औषधि गरिदिएको छु मैले। जे होस् ड्याडले नपाएको नभ्याएको कन्डिसनमा चाहिँ हामी जहिले आउँछौँ र यहीँ माथिल्लोपट्टि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामी चाहिँ ठाउँमा आइसक्यो जस्तो अनुभव भइरहेछ। यो बाटोभन्दा माथिपट्टि हो कि जस्तो लाग्दैछ है अहिलेलाई। यति हो। ल यस्तो जाउँ, त्यसपछि यस्तो घुमाउँ। के छ त आमा हालखबर? बाख्रा बिरामी भयो भने आजैबाट कि हिजो अस्ति नैबाट त आमा?
खै हिजोबाट खाना नगरे यहाँ पनि हो, ऊ त्यहाँ पर त्यो पदम क्या हिरा छोरी, ओ हिरा छोरी तपाईँ चिन्नुहुन्छ होला नि,
म त चिन्दिनँ ल यहाँतिर।
कुरुगाउँको हिरा छोरी के त त्यो पदमको त्यो घरमा, ऊ त्यो घरदेखि यतापट्टि माथि अहिले तपाईँ त्यहाँ उ गर्नु नि, आउनु नि।
कुन
त्यसले पनि भनेको छ कि, उसले पनि भनेको छ।
हुन्छ तपाईँ? हजुर,
अघि नै बुवालाई फोन गरेको बनेपामा, बुवा बनेपामा।
बुवा बनाइ पाउनुहुन्छ होइन बुवाले? अफ गरिदिनु। आमाहरूले माया गरे। म चाहिँ आज बुवाको एरियामा आएँ। अब बुवा आज नभ्याउनु भएर यहाँ चाहिँ एकदम माया र रेस्पेक्ट पाएँ कि होइन। सबैभन्दा संसारमा सबैभन्दा ठुलो कुरो नै त्यो नै हो कि मान्छेलाई चाहिँ नि अब आफ्नो ठाउँमा चिन्न सक्नु नै, रेस्पेक्ट पाउनु नै त्यो नै ठुलो कुरो जस्तो लाग्छ। र money is not everything भन्ने कुरो हो क्या, पैसै ठुलो कुरो होइन। हामीले चाहिँ रेस्पेक्ट कमाउनु सक्नुपर्छ। पैसा भनेको त आज कमाइन्छ भोलि सकिन्छ होइन। जब जुन चाहिँ हामीले रेस्पेक्ट हाम्रो चाहिँ त्यो हाम्रो के भन्छ त्यसलाई, हामीले गरेको गुणहरू चाहिँ नि सबैले सम्झिनु भयो भने त्यो नै ठुलो कुरो हो क्या होइन। अब यहाँबाट हामी गइसकेपछि र अझै पनि दुईवटा ठाउँमा जानुपर्ने छ। एक ठाउँमा चाहिँ अब खसी बोकालाई खसी बनाउनु छ, उता
अब फर्स्ट सुरु कल गरेर म
तल यस्तो कल गरेको ठाउँमा त्यहाँनिर बनाइदिने गएको बेला होइन। अब गएर एकछिन स्कुटर चार्ज गर्ने, अनि त्यसपछि जाने। अनि त्यसपछि एक ठाउँमा चाहिँ लुगा त लानुभयो आमा। हस्, अब आमाले बिर्सिनु भयो होला सायद होइन। र मैले फलानुको छोरा भनेर चिनाएर चाहिँ आमा नै खुसी हुनुहुन्छ कि। त्यो नै सबैभन्दा ठुलो कुरो हो क्या छोरो मान्छेलाई होइन। केही छैन, मैले अब बुवाकै फिल्ड हेर्ने हो भने नि जिन्दगीमा खान सकिन्छ, गर्न सकिन्छ। पहिला पहिला काम सिक्दाखेरि चाहिँ नि के लाग्थ्यो भने मलाई बुवाको दिमाग चाहिँ मेरोमा सार्नु पाए हुन्थ्यो नि, कसरी जाने होला यो कामहरू, कसरी गरे होला, त्यस्तो चाहिँ मलाई सार्न पाए हुन्थ्यो। अनि मलाई पढाउने सरको अमृत कुमार देउजा सर डाक्टर साहब हुनुहुन्थ्यो, उहाँको ऊ चाहिँ मेरोमा ट्रान्सफर गर्न पाए हुन्थ्यो नि नलेजहरू भने जस्तो लाग्थ्यो कि भेटनरी पढ्नुभन्दा अगाडि भेटनरी पढ्दाखेरि। अहिले गर्दै गइसकेपछि हरेक कुरामा अनुभव बढ्दै गएपछि म सक्छु भन्ने भित्रबाट आँट आइसकेपछि सुरु गरे हो हामीले चाहिँ। अब यसै गरी यही कामलाई चाहिँ हामीले मेन प्राथमिकता दिएर अगाडि बढ्नेछौँ। स्ट्रगल नगरी जिन्दगीमा सक्सेस मिल्दैन। सक्सेस पाउनु छ भने स्ट्रगल, आजको दुःख सम्झेर हामीले रुने होइन कि आजको दुःखलाई कसरी चाहिँ नि त्यसलाई चाहिँ पार गरेर अगाडि बढ्ने भन्ने कुरोमा चाहिँ हामी युवाहरूले चाहिँ एकदम कोसिस गर्नुपर्छ है। र आजभोलि चाहिँ मैले अलिक भ्लगतिर चाहिँ मोटिभेसनल कुराहरू गर्दै गएको छु र यही क्रममा चाहिँ आज अर्को कुरा गर्छु। आजभोलि युवाहरू चाहिँ के गर्छन् भने मेरै उमेरका व्यक्तिहरू भनौँ न, म भर्खर चाहिँ नि 25, 26, 26, 27 वर्षको भएँ होइन। 26, 27 वर्षको उमेरमा चाहिँ मैले स्टेबल गरेर आफ्नो बिजनेस सुरु गरेर मैले चाहिँ गाउँघरमा खटेर गरेको छु नि त। अब यही कुरोमा चाहिँ मेरो उमेरको व्यक्तिहरू अहिले अब बिजनेस नगर्ने, दुःख गर्न चाहिँ नरुचाउने होइन, जिन्दगीमा दुःख जति नै परे पनि दुःख नगर्ने, अनि त्यसपछि चाहिँ भनेपछि अनि चाहिँ दुःख नगरिकन उनीहरूलाई चाहिँ कसरी पैसा कमाउने भन्नेमा चाहिँ बेसी फोकस गर्छन् नि त। अनि मेन भनेको हामी जोसुकै हौँ होइन, हामीले चाहिँ हाम्रो ब्याकग्राउन्ड के छ कसो छ, अब हामी भनेको चाहिँ एकदमै गाँठवाला बाउको छोरा पनि होइनौँ होइन। गाउँघरमा बस्ने भनेको चाहिँ हामी मिडल क्लास फ्यामिली भन्छौँ होइन। मिडल क्लास फ्यामिलीलाई 10 लाखभन्दा मुनि छ भने उसँग पैसा छ भने चाहिँ अझ मिडल क्लास फ्यामिली पनि लाई पनि एकदम गरिबमा गनिँदो रहेछ। हामीसँग त 1 लाख रुपियाँ पनि हुँदैन, गाउँमा खटिने मात्र हो, हामीसँग 1 लाख हुँदैन। हामीले दुःख गर्नुपर्छ। 1 लाखलाई कसरी 2 लाख बनाउने, 2 लाखलाई कसरी 3 लाख बनाउने, त्यसरी चाहिँ बढ्न सक्नुपर्छ क्या। जस्तै कि अहिलेको युवाहरू चाहिँ नि बिजनेस गर्ने भन्छन् होइन, 2 लाख रुपियाँ ऋण लिएर बिजनेस सुरु गर्छन्। अब त्यो बिजनेस सुरु गरिसकेपछि बिजनेसको माग के छ, ठाउँमा छ कि छैन, त्यसको चाहिँ नि हामीले फोकस, त्यसलाई चाहिँ नि हामीले त्यो मागमा चाहिँ नि माग त्यो हामीले बेच्ने सामानको माग छ छैन भनेर अन्नधुन्न पारामा बिजनेस खोल्छन्। अनि डुब्यो ला भनेर चाहिँ नि टाउकोमा हात राखेर बसेको पनि धेरै देखियो होइन। र दुःख गऱ्यो भने चाहिँ अहिलेको समयमा 2082 साल पुस 15 गतेको समयमा दुःख गर्ने हो, म गर्छु म सक्छु भन्ने हो भने कृषिमै छ क्या सबै चाहिँ, कृषि नै गर्ने हो क्या मान्छेले।
होइन। जस्तै कि बजारमा डेली प्रपोज हुने युटिलाइज हुने चिजहरूको प्रडक्टहरू उत्पादन गर्नु पऱ्यो। जस्तै कि गोडमिला हरेकको घरमा चाहिँ डेली चाहिन्छ त्यो होइन, गोडमिला उत्पादन गर्ने। अब जस्तै कि अब अन्डा खानेहरूलाई चाहिँ अन्डा उत्पादन गर्ने होइन। त्यसरी दुध भनेको दुध दही घिउ भनेको त डेली चाहियो नि त, तीहरू चाहिँ डेली युटिलाइज हुने चिजहरू गर्ने, खट्ने, दुःख गर्ने। बिजनेसलाई एकबाट सुरु गरेको छ भने दुई बनाउने, दुईबाट सुरु गरेको छ तिन बनाउने। त्यो बिजनेसबाट चाहिँ ऋण लिएर पनि त्यही बिजनेसमा खन्याउने हो भने चाहिँ एकदम राम्रो, त्यसले नि इन्कम त गराउँछ। अब ऋण लिने बिजनेस देखाएर ऋण चाहिँ अन्त लगानी गरिदिने, त्यो भयो भने चाहिँ डुब्छ है। त्यही भएर युवाहरूले देशमै बसेर केही गर्ने हो भने चाहिँ कृषि पनि गर्ने, दुःख गर्ने, मिहिनेत गर्ने चाहिँ छोड्नु भएन। र यसै गरी हामी यो कुरालाई अन्त्य गरेर भ्लगमै जाउँ। र हामी त्यहाँ माया मोह पाइसकेपछि हामी एकदम भावुक भयौँ, हामी आँखाबाट आँसु झरे हाम्रा के क्या हो। र अब यसै गरी ब्याट्री 40% छ चार्ज होइन। 40% चार्जबाट हामी चाहिँ अब उकालो उकालो लगाएर जानुपर्ने हुन्छ। र यहाँबाट गइसकेपछि हामी धेरै ठाउँमा जानुपर्ने हुन्छ। र यो उकालो छ, जस गाउँघरमा इभी स्कुटर चढेर मजाले चाहिँ फिल्डमा सेवा सुविधा दिन पुग्नु नै राम्रो कुरो हो होइन। म पुग्छु, मेरो पिताजीले नपाएको नभ्याउनु भएको ठाउँमा म पुग्छु, म गर्छु, म खट्छु भन्नेमा चाहिँ हुनु पऱ्यो कि। सुतेर बसेर कहाँ पैसा कमाउन सकिन्छ त यार। अब यहाँबाट गएर चाहिँ तल्लटे जानु छ, अब बिहान भुटेको भात खाएको भर छ, जिन्दगी भनेको त्यसरी हिँड्नुपर्छ कि। अब पैसा छ, ए म होटल गएर खान्छु, आज 2000कोमा 2500 खर्च गर्छु भनेर हिँडेर नै हुँदैन। सेभिङमा पनि हामीले ध्यान दिनुपर्छ कि। सेभिङ गर्दा पनि एउटा गोल हुनुपर्छ। एउटा चाहिँ नि गोल भइसकेपछि त्यो गोल पुरा गर्न, त्यो सपना पुरा गर्न हामीले मिहिनेत गऱ्यौँ भने हामी अवश्य सफल हुनेछौँ एक न एक दिन। 27 वर्षको मैले बिजनेस सुरु गरेको भने चाहिँ 22 वर्षको उमेरमा बिजनेस सुरु गरेको छु, 22 इयर्स। त्यो समय र यो अब लगभग लगभग 30भन्दा मुनि भनेको रिस्क लिने समय हो क्या, गर्ने आँट गर्ने समय हो क्या। यही समयमा गरेन भने मान्छेले कहिले पनि गर्दैन। समय चाहिँ यही नै हो, बुझ्ने, नलेज लिने, सबैकोबाट नलेज लिने, आफू आउनु मलाई आउँछ किन यो यस्तो गर्नु र भन्ने टाइपको घमण्ड नगर्ने। आउँछ भने उसँग नै आइडिया लिने, उसँग नै हामीलाई आएको भन्दा त्यही काम अलिक फरक तरिकाले उसले पनि त गर्नु सक्छ नि त। आइडिया लिँदैमा उसँग सोध्दैमा आफूभन्दा अरूलाई आफ्नै लेभलको अरूलाई सोध्दैमा ओहो घटिने यताउति सोच्नुहुन्न। तर यहाँ कस्तो छ भने यो फिल्डमा चाहिँ यदि मैले आउँछ यो काम आउँछ, मैले चाहिँ अरूलाई सोधेँ होइन, अब अरू साथीहरूलाई सोधेँ भने ए मुलाले जान्दैन के जान्दछ र भनेर चाहिँ नि पछि त्यही कुरा चाहिँ विषयमा गाउँ गाउँमा गएर हल्ला गरिदिएर चाहिँ नि बिगार्नु खोज्छ क्या। अनि मार्केटमा चाहिँ के छ भने एउटाले गर्छ गर्नैपर्छ, एउटालाई बिगार्नलाई आफू कति हदसम्म गिर्नुपर्छ भने गिर्छन् भने क्या। त्यो भने यो मेरो भेटनरी सेक्टरमा पनि छ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, साथीभाइहरूले मिलेर गरिदियो भने राम्रो हो। अब उनीहरूले जति नै गिराउन खोजे पनि, जति नै चाहिँ नि बगाउन खोजे पनि आफ्नो स्वयं आफू बलियो भयो भने केही पनि आउँदैन। जस्तै कि अब एउटा टिकटक थियो, हमें और दुश्मन चाहिए क्योंकि पुरानो दुश्मन त हमारा फ्यान बन चुका है भन्ने टाइपको के अनि टिकटक बनाइरहेको थिएँ होइन। कसो विनय, के लाग्छ? जस्तै कि अब हाम्रो विनय अहिले 13-14 वर्षको उमेर भयो, उसले चाहिँ अहिले पढ्ने समय छ। उसले पढिसकेपछि अब भोलि पर्सि म के गर्छु त भनेर चाहिँ निर्णय लिन सक्नुपर्छ क्या। अहिले त अब के निर्णय लिन्छ र जिन्दगानीमा होइन। हाम्रो घर ऊ देखाउ त, आइस चाहिँ हाम्रो गाउँ चाहिँ को कहाँ पारेको हो। र यहाँबाट
यो गोबरको चातो भयो हिल्दै हान्छ त यार।
अब सकियोस् बरु। त्यो नै हो।
64 पुगिसक्यो।
अब आजको कुराहरू चाहिँ मैले युभी स्कुटरको भन्दा पनि लाइफको स्ट्रगलको कुराहरू चाहिँ युथहरू सामु पुर्याउने कोसिस हो मेरो चाहिँ। अब हेर्नुहुन्छ भने हेरिदिनुहोस् होइन, किनभने हामीले चाहिँ म अनि अहिले पासाङ लामा पदम हो कि पदम पासाङ लामा दाइलाई पनि फलो गरिरहेको हुन्छु टिकटकमा। उहाँले भन्नुहुन्छ कि रिस्क लिने हो, अब तपाईँ बिजनेस गर्नुहुन्छ, 2 लाखको तिरेर बिजनेस गर्नुहुन्छ, अब फेरि चाहिँ नि अर्को 5 लाख चाहिँ नि ऋण झिकेर चाहिँ नि बिजनेसमा हाल्नु, फेरि अर्कोचोटि त्यो 2 लाख सामान सकेर 2 लाख ऋण गरेर फेरि चाहिँ बिजनेसमा हाल्नु भने चाहिँ त्यो बिजनेस कहिले पनि नगर्नु भन्नुहुन्छ क्या, भनेको बुझ्नुभयो। जस्तै तपाईँले 2 लाखमा चाहिँ एउटा बिजनेस सुरु गर्नुभयो, अब सब टाकटुक भयो, अब फेरि सामान हाल्नु पऱ्यो नि, तपाईँले 2 लाख ऋण खोज्नु पऱ्यो भने त्यो बिजनेस कहिले पनि नगर्नु, त्यो भने छोडिदिने हो। त्यस्तो हुन्छ बिजनेस भनेको। अहिले चाहिँ विशेष अहिले राम्रो उ देखेको भनेको पेसेन्ट हुनु पऱ्यो, एउटा गर्ने जाँगर हुनु पऱ्यो, एउटा जोस हुनु पऱ्यो। जोस र जाँगर भनेको हामी कहाँ आउने भनेको 20, 21, 22देखिको उमेरदेखि 30, 35 वर्षसम्म आउँछ होला होइन। त्यो 35देखि 21देखि 35 वर्षको बिचमा चाहिँ हामीले के गऱ्यौँ भने गऱ्यौँ होइन, नभए हामी त्यही हो, गर्नु त गर्छौँ ठिकै, हामीलाई आफूलाई पुग्ने मात्र गर्छौँ क्या। रिस्क लिन डराउँछौँ। कुखुरा पाल्यौँ भने कुखुरा मर्छ कि भनेर डराउँछौँ होइन। ल वा यहाँ नाइस सुन्तला हेर त, कस्तो दामी छ। मोबाइल खै त मेरो, तिमीसँग छ? सुन्तला हेर नि त्यो होइन। त्यस्तो बाँझो ठाउँमा चाहिँ सुन्तला रोपेर 2-3 वर्षपछि मजाले फलाउन सक्यो भने हो।
अब मेसरकोमा जस्तो आम्बो
त्यहाँ हेर नि, त्यहाँ यता देखाउ त, यो सुन्तला बगैँचा हो क्या। अब यहाँ खेती गर्नलाई मन भयो भने सुन्तला बगैँचा भयो। यो सुन्तलाबाट कसरी फाइदा लिने भनेर हामीले यसलाई गोडमेल गर्ने, यसलाई मल हाल्ने, यसलाई चाहिँ यतिखेरको समय पानी हाल्ने गऱ्यौँ भने त एकदम राम्रो फल्छ नि त। जस्तै कि माथि ट्याङ्की खाल्डो खन्ने, पानीको सप्लाई गर्ने होइन, हरेक नमुदा छ है होइन। अहिलेको युवाहरू दुःख गर्न चाहँदैनन्। 1000, 2000, 500, 1000 भयो भने ए मोज गर्ने उडाउने भन्ने कुरोमा मात्र हो बढी जस्तो। अब कसरी हुन्छ, 200-300 भयो भने खाने मात्रै हो। अब त्यसलाई यसो गर्छु उसो गर्छु भन्ने हुँदैन होइन। अनि त्यो नभइसकेपछि गाह्रो छ। म पनि त सुरु गर्नुभन्दा अगाडि बनेपामा घर छ बाको, एक्लो, अब दाजु विदेशमा, म यहाँ, खाना लाउनको केही दुःख छैन। खाना अहिले के खाने कसो खाने, मिठो खाने नमिठो खाने, आज यो खाने त्यो खाने, त्यो दुःख थिएन मलाई। मैले सानैदेखि भन्नुपर्दाखेरि दुःख भन्ने चिज गरेकै थिएन। अहिले स्कुटरमा हिँडिरहेछ फुर्ती लाउँछ भन्ने कुरो होइन। स्कुटर पनि आफ्नै पैसाले किनेको, बाइक भयो आफ्नै पैसाले किनेको जिन्दगीमा होइन। दुःख नगरिकन आफ्नो पैसाले किन्न सकिन्छ। त्यो चाहिँ बिजनेस सुरु गर्नुभन्दा अगाडि नयाँ लुगा भनेको कहिलेकाहीँ लाउँथेँ होला, नभए प्रायः जस्तो दाजुकै लाउँथेँ म। ल नेपालमा गर्न सकेछ, गर्न मिल्छ। अब म त्यही गरेँ, जति खटे पनि महिनाको 60-70 हजार 1 लाख रुपियाँ जति कमाउला। विदेशमा चाहिँ यति खट्ने हो भने चाहिँ लगभग लगभग 4-5 लाख कमाउँछ होइन। विदेश भने विदेश हो नि त, विदेश गएर आऊ तिमी आफ्नो ठाउँमा आऊ, कसैले चिन्दैन हो फलानुको छोरो विदेश गएको हो छैन। आफ्नै ठाउँमा गएर ओहो फलानुको छोरो वाउ यस्तो गरेको छ नि फलानुले त, फलानुको छोरो ल बाउ कस्तो थियो छोरो हेर त, छोरो पनि बाउ पनि वाउ घिउ जस्तो होइन। अहिले सुन्यौ नि, त्यो भन्नु नै त्यो नै ठुलो कुरा हो क्या यार। अब ए बाउ छोरा गयो, को त यो त, कहाँ हो यो, यो को हो फलानुको छोरा, ए ल सक्यो। त्यही भएर देशमै आफ्नो छ नि प्रायोरिटी सबै कमाउनुपर्छ। र फेरि म पनि भावुक हुँदै फेरि त्यतै सरेछु होइन। अब ठिकै छ, अबलाई अहिलेलाई अब हामीसँग चार्ज कति छ भन्ने कुरो हो। आहा कति पर्सेन्ट गुड्यौँ त भन्दा अघि यहाँ गुड्दाखेरि 3.1 किलोमिटर अझ गुड्नु पर्थ्यो भने अब यहाँ हामी खै त यो ब्राइटनेस नि एकदम 3 किलोमिटर 6 किलोमिटर गुडाएर छौँ। 37% चार्ज छ होइन। हामी लगभग लगभग 33%मा चार्जमा पुग्छौँ।
जाब।
52मा हिँड्यो हामी भनेपछि लगभग लगभग 32 भने चाहिँ ल 32मै पुगे पनि 10-20%मा त हामी गाउँघरको बाटोमा डबल रोडमा त 12 किलोमिटर गुड्यौँ नि, 13 किलोमिटर होइन। ठिक छ नि।
किलोमिटर गुडाउने बाइकमा गुड्ने हो भने हामीलाई चाहिँ नि कम्तीमा 100 रुपियाँ 120 रुपियाँको चाहिँ तेल जान्थ्यो कि। यसमा चाहिँ महिनाको 500 रुपियाँ चाहिँ मेरो बत्तीको पैसा जाँदो रहेछ। किनभने मैले अस्ति 7 महिनापछि हिसाब गर्दाखेरि 3500 तिर्नु परेको थियो होइन, त्यो नै ठिक हो।
बल्ल यहाँ।
र हामी चाहिँ अहिले पिच रोडमा त भनिरहनै परेन, हिरो छ हाम्रो स्कुटर। र हिरो हुँदा हुँदै पनि हामी यसलाई मस्त कुदाउनेछौँ, किनभने हामीसँग चार्ज गर्ने समय छ। चार्ज गर्नेछौँ सकेर, किनभने अब मजाले ब्याट्री पुग्छ भन्ने थाहा भयो होइन। ब्याट्री पुग्छ भन्ने भए चाहिँ हामी मजाले कुदाउँछौँ। अब बाँकी भिडियो के अर्को भ्लगमा देऊँला। अब इन्जोय the ride है त केटा,
गर्ने।
इन्जोय गर्छ नि त, इन्जोय the ride. अनि दाजुले भन्छ, के भन्छ भने दाजुले सोचिरहेको छ कि म चाहिँ उसले छोडेर जाँदा 7 वर्ष अगाडि मलाई छोडेर जाँदाखेरि जस्तो थिएँ त्यही छ होला भनेर चाहिँ दाजु तर्सिरहेको छ। उसले भन्ने पनि स्वाभाविकै हो होइन। गाडी किन्ने भनेको थिएँ मैले, गाडी के भन्छ भने गाडी नकिन, गाडी किनिसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्छ होइन। कसैले मान्छेले गर्न सक्छु, गर्छ, कमाउँछ, गर्छ भनेर गाडी किन्न खोज्ने हो कि। अब त्यही भएर चाहिँ नि म अरू जस्तो होइन, अरू जस्तो अब बाइक बेचिदिइहाल्ने गाडी किन्ने भनेर, अब बाटो बनोस् र किन्ने भनेर चाहिँ म टार्दिनँ, किनभने म सक्छु, म वैशाखमा गाडी किनिसक्छु। म अहिले किन रोकिएको छु भने मसँग अहिले बिजनेसमा लगानी गर्नुपर्ने भएको छ, लगानी गर्छु, लगानी गरिसकेपछि प्रफिट 100% हुन्छ र म गाडी किन्छु, म गर्छु, म सक्छु भन्ने आँट छ र म एक दिन गरेरै छोड्छु होइन। यो घमण्ड होइन मेरो, वैशाखमा चाहिँ गाडी झिकेरै छोड्छु। Stay in the tune. 34% यार, 34। नाइस। ल अहिले हामी चाहिँ यहाँ जहाँबाट भ्लग सुरु गरे हो त्यहीँ आइसक्यौँ।
आँखा पोल्यो।
अनि 30% चार्जमा चाहिँ हामी यहाँ आइपुग्यौँ, किनभने 6.7 किलोमिटर भनेपछि लगभग लगभग 14 किलोमिटर, 3.5 किलोमिटर गुडेछौँ यहाँबाट जाँदा। ल 14 किलोमिटर भनौँ न, 14 किलोमिटरमा हामी चाहिँ 22%मा 14 किलोमिटर गुड्यौँ डबल लोड अफरोडमा। अनि रेन्ज चाहिँ एकदम राम्रो नै छ, पर्फेक्ट नै छ। अब हामी एकछिनलाई चार्ज गरिदिन्छु, अनि then after ल त्यसो then after फेरि हामी लाग्नेछौँ।
पानी पनि खान गएँ।
Stay then tune in the next vlog also है त, हेर्दै गर्नु होला।